सब्स्क्राइब गर्नुहोस् टेक्निकल गुरु च्यानललाई अनि बेल आइकनलाई थिच्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिले पाउन।
साथीहरू, VPN नाम त सबैले सुन्नुभएको होला। हो साथीहरू, आज यसैको बारेमा VPN के हो, यसको फाइदा के छ र हामीले यसलाई आफ्नो ल्यापटप र मोबाइल फोनहरूमा कसरी उपयोग गर्न सकिन्छ, कसरी प्रयोग गर्न सकिन्छ त्यसैको बारेमा जान्नेछौँ साथीहरू। नमस्कार साथीहरू, म भरत, हजुर देख्दै हुनुहुन्छ टेक्निकल गुरु। आउनुहोस् सुरु गरौँ। साथीहरू, VPN को मतलब भर्चुअल प्राइभेट नेटवर्क। अब सबैभन्दा साथीहरू यसमा पहिलो कुरा हामीले नेटवर्कको बारेमा जान्छौँ, प्राइभेट नेटवर्कको बारेमा। अब साथीहरू नेटवर्क भनेको अब हजुरको घरमा राउटरहरू लागेको होला हैन, कुनै पनि राउटरहरू लागेको होला वाइफाईको। अनि त्यसपछि हजुरको घरमा टिभी छ होला, मोबाइलहरू छ होला, टिभी, अनि त्यसपछि ल्यापटपहरू छ होला हैन। अब हजुरले आफ्नो मोबाइलबाट टिभीमा कुनै डेटाहरू पठाउनुहुन्छ, डेटाहरू पठाइसकेपछि टिभीमा पठाइसकेपछि टिभीमा देखिन्छ। अब फेरि पनि अब मोबाइलबाट ल्यापटपमा कुनै डेटाहरू पठाउनुहुन्छ, अनि त्यसपछि ल्यापटपमा त्यो डेटाहरू देखिन्छ, हेर्न सक्नुहुन्छ मजाले। त्यो त हजुरको घरको प्राइभेट नेटवर्क भयो, प्राइभेट नेटवर्कमा त्यस्तो केही लिक हुने सम्भावना भएन। अब हजुरले यसै गरेर जस्तो गुगलमा गएर youtube.com भनेर अब सर्च गर्नुभयो, youtube.com गएर सर्च गर्नुभयो, जस्तै अहिले भिडियो हेरिराख्नु भएको छ, यो भिडियो हेरिराख्नु भएको छ। अब त्यो पनि अब गुगल डट के भन्छ youtube.com गएर सर्च गर्नुभयो, youtube.com गएर सर्च गर्दाखेरि हजुरले कुनै ठाउँमा रिक्वेस्ट गर्नुभयो, youtube.com लाई रिक्वेस्ट गर्नुभयो कि तेरो वेबसाइट खोल भनेर हैन। अब खोल भनेर रिक्वेस्ट गर्नुभयो, त्यो हजुरले गरेको त्यो रिक्वेस्ट गरेको कुनै पनि अब युट्युबको स्टोर जस्तो क्यालिफोर्निया होस्, अस्ट्रेलिया होस्, जहाँ होस् गयो, जहाँ स्टोर भएको छ त्यहाँबाट अब पर्मिसन भयो, अनि त्यसपछि ल यो भिडियो यसरी हेर भनेर पठाइदियो उसले, अनि त्यसपछि हजुरले यसरी हेर्न पाउनुभयो जो यसरी हेरिराख्नु भएको छ। अब साथीहरू फेरि अब यो अब लोकल नेटवर्कतिर जाऊँ साथीहरू, जस्तो फ्री वाइफाईहरू छ, तपाईँले फ्री वाइफाईहरू फ्री नेटवर्कहरू समातेर चलाउनुहुन्छ होइन, लगइन गरेर चलाउनुहुन्छ, कनेक्ट गरेर चलाउनुहुन्छ मोबाइल फोनहरूमा, ल्यापटपहरूमा। अब त्यहाँ गर्दाखेरि के हुन्छ भने साथीहरू, अब हजुरले त्यहाँ अब फ्री वाइफाई छ, मजाले चलाउन पाइन्छ, फ्रीमा पाइएको चिज मजाले चलाउन पाइएको छ, फ्रीको नेटवर्क युज गरेको छ भन्नुभयो होला। अब त्यहाँ हजुरहरूलाई के समस्या हुनसक्छ भने, अब त्यहाँ फ्री नेटवर्क युज गरिराख्नु भएको छ, त्यहाँ कुनै पनि एक्सपर्ट छ, ह्याकरहरू छ भने हजुरले कुनै पनि डेटा साथीहरूलाई पठाउन लाग्नु भएको छ, अब जिमेलबाट पठाउन लाग्नु भएको छ, मेसेन्जरबाट पठाउन लाग्नु भएको छ, वाट्सएपबाट जेबाट पनि पठाउन लाग्नु भएको छ। अब त्यो नेटवर्कबाट अर्को नेटवर्क प्रयोग गरेर पठाउन लाग्नु भएको छ, त्यसको अब ह्याकर छुट्टै छ, त्यसको मालिक छुट्टै छ त्यो मान्छे, अनि त्यसपछि त्यसले हजुरको त्यो डेटालाई ब्लक गरिदिएर जुन पठाउन खोजेको मान्छेहरूलाई त्यहाँ नगएर डेटालाई ब्लक गरिदिएर अनि त्यसपछि त्यहाँबाट लिक हुनसक्छ र उसले हजुरको जुन डेटा छ डेटालाई पब्लिक गरिदिन सक्छ हैन। यसरी त्यो हुने सम्भावना हुन्छ। अब साथीहरू त्यो त भयो अब सबै र अब लोकल नेटवर्कको साथीहरू। अब आउँछ साथीहरू, अब कुनै पनि देशमा, कुनै पनि देशहरूमा हैन, अब कोही ठाउँमा भिडियोहरू अलाउड हुन्न चल्न, अनि त्यसपछि कोही ठाउँमा कुनै एप्सहरू अलाउड हुन्न। जस्तो अब नेपालमा फेसबुक अलाउड छ, फेसबुक अलाउड छ भने अब नेपालबाट हजुरले फेसबुक खोल्दाखेरि www.facebook.com भनेर हजुरले सर्च गर्नुभयो भने गुगलमा गएर, अनि त्यसपछि त्यहाँ गइसकेपछि अब फेसबुकको जहाँ पनि स्टोर छ त्यो फेसबुकको स्टोर भएको ठाउँमा जान्छ। स्टोर भएको ठाउँमा गइसकेपछि उसले हेर्छ यो देशमा अलाउड छ कि नै भनेर हेर्छ पर्मिसनहरू, अनि त्यसो अलाउड छ भने रिक्वेस्ट पठाइन्छ, पर्मिसन पठाइन्छ, ल हजुरले अब चलाउन पाउनुहुन्छ, हजुरको देशमा अलाउड छ भनेर चलाउनुहुन्छ, मजाले फेसबुक चलाउनुहुन्छ। अब त्यही कुरा गएर अब त्यही कुरा चाइनामा गर्नुभयो भने तर चाइना सरकारले दिँदैन साथीहरू। किन त साथीहरू, त्यो गभर्मेन्ट पोलिसीहरू हुन्छन्। अब चाइना सरकारको गभर्मेन्ट पोलिसीहरू छुट्टै छ हैन, नेपाल सरकारको गभर्मेन्ट पोलिसीहरू छुट्टै छ हैन। अब नेपाल सरकारले फेसबुक चलाऊ भनेर दिएको छ, तर चाइना सरकारले फेसबुक चलाउन पाउँदैन यहाँको जनताले भनेर दिएको छ। अब चाइना सरकारले फेसबुक चलाउन दिँदैन साथीहरू। हो साथीहरू, अब यस्तै स्थितिमा हजुरले VPN apps use गर्न सक्नुहुन्छ साथीहरू, जसले गर्दाखेरि हजुरको जुन चाइनामा जाउनु भएको छ, चाइनामा गएर फेसबुक चलाउन चाहनुहुन्छ भने अब VPN login गर्नुभयो भने अब कुनै पनि अब नेपालको होस् या कुनै पनि अलाउड भएको ठाउँको VPN जुन डेटा सेन्टर छ, डेटा सेन्टरहरूमा गएर कनेक्ट हुन्छ। अनि त्यसपछि डेटा सेन्टरमा कनेक्ट गरेर अब हजुरको र उसको बिचको जुन VPN बिचको कनेक्सन बन्छ, अनि त्यसपछि गभर्मेन्टहरूलाई थाहा हुँदैन कि अब जुन चाइनाको गभर्मेन्टलाई थाहा हुँदैन कि यसले चाइनामा बसेर चलाइरहेको छ भनेर। अब नेपाल सरकारको जुन स्टोर छ त्यो स्टोरबाट जुन अब जान्छ होइन, गइसकेपछि पर्मिसन जान्छ VPN को पर्मिसनबाट, अनि त्यसपछि हजुरले सबै चिजहरू चलाउन सक्नुहुन्छ जहाँ पनि बसेर त्यसरी साथीहरू। अब यसमा प्रश्न आउँछ कि अब प्ले स्टोरमा त थुप्रो पाइन्छ VPNहरू, थुप्रो छ VPN एप्सहरू, यो यो एप्स युज गर, यो एप्स युज गर भनेर हैन। अब त्यसमा पनि अब हजुरले फ्रीमा युज गर्नु भएको छ भने अब प्राइभेसी हजुरको अब इन्फर्मेसनहरू लिक हुन सक्छ हैन। अब हजुरले पेड गर्नु भएको छ भने मजाले चलाउन सक्नुहुन्छ, त्यो मजाले हजुरले युज गर्न सक्नुहुन्छ साथीहरू। बस साथीहरू, कम्प्लिट प्याकेज यही थियो भिपिएनको बारेमा। आशा छ यो भिडियो हजुरलाई मनपर्छ भनेर। यदि हजुरका सल्लाह सुझाव प्रतिक्रियाहरू छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यदि हजुरले अहिलेसम्म पनि यो भिडियोलाई लाइक अनि सेयर गर्नुभएको छैन भने लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् र च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्, किनकि म सधैँ यस्तै टेक भिडियोहरू लिएर हजुरहरू माझ आउने गर्छु। हस्त साथीहरू, अहिलेको भिडियोमा यति नै। जय नेपाल।